हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यदि तपाई प्रथम पटक यो च्यानल मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनुहोला, किनभने यो च्यानलको मार्फत तपाईले नेपालमा प्रकाशित हुने प्रत्येक विज्ञापन चाहिँ तपाई हेर्न सक्नुहुन्छ। र आज म फेरि एसियन स्मार्ट एग्रो कम्पनी लिमिटेडले खोलेको विज्ञापन सम्बन्धी सूचना लिएर तपाईहरु समक्ष चाहिँ पुनः उपस्थित भइसकेको छु। अब ढिलो नगरिकन हामी विषयवस्तुतिर लागौँ है त। एसियन स्मार्ट एग्रो कम्पनी लिमिटेडले 2082 साल 10 महिना 15 गते बिहिबारको दिन विज्ञापन चाहिँ प्रकाशित गरेका छन्। लहान नगरपालिका वडा नम्बर 1 पररिया चौक सिराहामा केन्द्रीय कार्यालय रहेको एसियन स्मार्ट एग्रो कम्पनी लिमिटेडको केन्द्रीय कार्यालयका लागि यो विज्ञापन चाहिँ केन्द्रीय कार्यालयको लागि चाहिँ खुलेका छन् साथीहरू। र कस्तो किसिमको कर्मचारी चाहिएको छन् भन्ने कुरा यहाँ चाहिँ उल्लेख गरिएका छन्। मेहनती, इमान्दार, अनुशासित र अनुभवी कर्मचारीहरूको आवश्यकता भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले चाहिँ विज्ञापन प्रकाशित भएको 15 दिनभित्रमा चाहिँ यहाँ दिएको ठेगानामा आइपुग्ने गरी आफ्नो निवेदन दरखास्त फारम चाहिँ भरेर चाहिँ पठाउनु पर्ने हुन्छ। विज्ञापन नम्बर 018283 रहेका छन् भने पद चाहिँ बजार उत्पादक सहायकदेखि अधिकृतसम्मको लागि चाहिँ यहाँ विज्ञापन खुलाइएका छन्। श्रेणी सहायकदेखि अधिकृतसम्म, सङ्ख्या केही सङ्ख्यामा यहाँ चाहिँ सङ्ख्या चाहिँ तोकिएको छैन साथीहरू। न्यूनतम शैक्षिक योग्यता के के चाहिन्छ त? यदि तपाईँ यो विज्ञापन भर्नको लागि तपाईँ उपयुक्त हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। बजार उत्पादक सहायकदेखि अधिकृतसम्म स्तरको लागि कम्तीमा 12 कक्षा पास भएको हुनुपर्नेछ भन्ने कुरा यहाँ चाहिँ उल्लेख गरिएका छन् साथीहरू। अधिकृत पदको लागि कम्तीमा स्नातक वा सो स्तरको परीक्षा उत्तीर्ण गरी कृषि क्षेत्र, बजार व्यवस्थापन वा बैंक तथा वित्तीय संस्था वा बीमा क्षेत्रमा कम्तीमा 3 वर्ष काम गरेको वा कुनै पनि विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरी कृषि क्षेत्र, बजार व्यवस्थापन वा बैंक तथा वित्तीय संस्था वा बीमा क्षेत्रमा कम्तीमा 1 वर्ष काम गरेको, सवारी चालकको अनुमति पत्र भएको, कम्प्युटर चलाउन जानेको अनुभवीहरूलाई चाहिँ प्रथम प्राथमिकता दिनेछ भन्ने कुरा चाहिँ साथीहरू यहाँ चाहिँ उल्लेख गरेका छन्। तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ के भनेको छन् भने अधिकृत पदको लागि कमसेकम 3 वर्षको चाहिँ कार्य अनुभव हुनुपर्नेछ। त्यो पनि कुन क्षेत्रमा? कृषि क्षेत्र, बजार व्यवस्थापन वा तथा बैंक तथा वित्तीय संस्था वा बीमा क्षेत्रमा कम्तीमा चाहिँ 1 वर्ष चाहिँ काम गरेको हुनुपर्नेछ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएका छन् साथीहरू। र स्नातकोत्तर भन्नाले कमसेकम ब्याचलर चाहिँ यहाँ मागिएको हो। त्यसै गरी उमेरको हदमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्छ भने महिलाको हकमा चाहिँ 5 वर्ष थप हुनेछ भन्नाले महिलालाई चाहिँ 40 वर्षसम्म चाहिँ उहाँले यो विज्ञापन चाहिँ भर्न हकदार हुनुहुन्छ। त्यसै गरी कामको प्रकृति के के हुन् त? कम्पनीको बजार तथा उत्पादन व्यवस्थापन सम्बन्धी कार्य, समग्र व्यवसाय विस्तार, प्रशासनिक कार्य, संस्थागत सुशासन, नीति निर्माण र त्यसको कार्यान्वयन गर्ने गराउने हुनेछ। कम्पनीको नियमअनुसार करारमा नियुक्ति दिनेछ। यहाँ चाहिँ विज्ञापन भरिसकेपछि यदि तपाईँ नियुक्त हुनुहुन्छ भने यहाँ के भनेको छ भने कम्पनीको नियमअनुसार करारमा चाहिँ नियुक्ति दिनेछ कुरा पनि यहाँ चाहिँ प्रष्ट चाहिँ उल्लेख गरिदिएका छन् साथीहरू। र कामको प्रकृति त्यहाँ हेरिसक्नुभयो। कम्पनीको बजार तथा उत्पादकमा व्यवस्थापन सम्बन्धी कार्य भइहाल्यो, समग्र व्यापार चाहिँ विस्तार गर्नुपर्ने हुन्छ। प्रशासनिक कार्य भन्नाले अफिसियल कामहरू भयो, संस्थाको सुशासनको काम भयो, नीति निर्माण तथा त्यसको कार्यान्वयन गर्ने र गराउने कुरा पनि यहाँ चाहिँ प्रश्न चाहिँ उल्लेख गरिएका छन् साथीहरू। त्यसै गरी परीक्षाको किसिम मौखिक अन्तर्वार्ता परीक्षा हुनेछ भन्ने कुरा चाहिँ यहाँ लिखितको कुरा चाहिँ यहाँ चाहिँ आइएको छैन साथीहरू। तपाईँ हेर्न सक्नुहुन्छ परीक्षाको किसिम चाहिँ मौखिक अन्तर्वार्ता परीक्षा मात्र हुनेछ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएका छन्। तलब भत्ता र सुविधाहरू के के हुन् त? कम्पनीले तोके बमोजिम हुनेछ। यसमा चाहिँ यो कुरा चाहिँ गोप्य राखिएका छन्। तपाईँ नियुक्ति भइसके पश्चात तपाईँले चाहिँ यो इन्टरभ्यूमा होस्, मौखिक अन्तर्वार्तामा तपाईँले यो कुरा चाहिँ छलफल गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ प्रष्ट भनिदिएको छ। त्यसै गरी आवेदन जब हामीले विज्ञापन भरिसकेपछि यो कहाँ पठाउने त? यहाँ हेर्न सक्नुहुन्छ, यस कम्पनीको इमेल asiansmartagro@gmail.com वा कम्पनीको केन्द्रीय कार्यालयमा आइपुग्ने गरी दरखास्त दिन सकिनेछ। दरखास्त आवेदनसँगै आफ्नो बायोडाटा, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यता, तालिम तथा अनुभवका प्रमाणपत्रहरू चाहिँ यति कुरा चाहिँ यो संस्थाको इमेल आइडी asiansmartagro@gmail.comमा पठाउनु पर्ने हुन्छ। के के पठाउनु पर्ने हुन्छ? आवेदन सँगसँगै तपाईले भरेको आवेदन सँगसँगै तपाई आफ्नो हालसालको बायोडाटा, पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रतिलिपि, तपाईको शैक्षिक डकुमेन्टहरू, तपाईले कहाँसम्म पढ्नु भएको छ र विगतमा तपाईले गरेको काम तथा अनुभवको प्रमाणहरू पक्कै होला, त्यो कुरा पनि चाहिँ यसमा पठाउनु पर्नेछ। त्यसै गरी यहाँ के भनेको छ भने रीतपूर्वक तोकिएको समयभित्र सबै आवेदन उप छानबिन गरी छोटो सूचीमा परेका उम्मेदवारलाई मात्र अन्तर्वार्ताको लागि सम्पर्क गर्नेछ। अन्य जानकारीको लागि कम्पनीको यदि यहाँ के भनेको छ भने साथीहरू, यहाँ तपाईले विज्ञापन भरिसके पश्चात सर्टलिस्ट गरिन्छ र सर्टलिस्टमा परिसकेपछि मात्र तपाईलाई चाहिँ अन्तर्वार्ताको लागि चाहिँ यहाँ त्यहाँ सम्पर्क गरिनेछ। र यदि तपाईलाई यो कम्पनीको थप जानकारी चाहिएको खण्डमा तपाईले कम्पनीको वेबसाइट www.asiansmartagro.comबाट चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, धन्यवाद।